श्रावण 15मा खिर खाने चलन छ, यसको शास्त्रीय मान्यता, पौराणिक मान्यताको बारेमा पनि भनिदिनुहोस् न।
अब यसो छ, साउन जस्तो के भन्छ हाम्रा साउन महिनामा खिर खाने मात्रै होइन, असार 15मा दही चिउरा खाने, हेर्नुहोस् है।
हजुर।
असार 15मा दही चिउरा खाने, साउन 15मा खिर खाने, साउने सङ्क्रान्तिमा मासु खाने, दसैँमा मासु खाने। मासु खाने कुरा पनि तपाईँले यो मासु खाने कुरा गर्छ भन्दाखेरि कैयौँ मान्छेहरू मन पराउँदैनन्।
हजुर।
तर सुन्नुहोस् न, तपाईँ हामी मासु नखाने मान्छेहरू छौँ, मन नपराउँ, तर मासु खाने मान्छेलाई तपाईँले स्वतन्त्रता छोडिदिनु, हरेकको स्वतन्त्रता हो क्या। मासु नखानु जस्तो मासु नखाने मान्छेको स्वतन्त्रता हो, मासु खानु त्यस्तै मासु खानेको स्वतन्त्रता हो। वैशाख गते सङ्क्रान्ति आएको मासु खान्छन् मान्छेहरू। अब अहिले चाहिँ साउनमा सोमबार व्रत लिने मान्छेहरू घर घरमा भएर साउनमा धेरै मान्छेले मासु छोडेर कतिपय मान्छेहरू साउने सङ्क्रान्तिमा मासु खाने मान्छेहरूले मासु खान छोडेका छन्। कतिपय लोग्ने मान्छेहरू श्रीमतीहरूले चाहिँ मासु ल्याउनु हुँदैन घरमा भन्नेका भरमा मासु खान छोडेका छन्। त्यसैले हाम्रा यी चाडबाडहरू नि हाम्रो स्वास्थ्यसितै छन्। जस्तो असारमा ज्यादै गर्मी हुन्छ, हामीले दही चिउरा खाएपछि त्यसको शीतलता प्रदान गर्छ, शरीर स्वस्थ हुन्छ। त्यही दही चिउरा माघमा खानुहोस् त तपाईँ जाडो भएको बेला।
माघीमा खिचडी खाइन्छ।
माघमा खिचडी खाइन्छ। त्यो खिचडी के हो भने खिचडीमा घिउ हालेर खाएको खिचडी चाहिँ त्यो हाम्रो चाहिँ सर्दी लैजान्छ, त्यसले घिउ हालेको खिचडी सर्दी लैजान्छ। अब साउनमा खिर खाने पनि कारण के भने साउन महिना चाहिँ धान फल्ने, आलो धान फल्ने महिना हो। साउने धान फल्छ, त्यो आलो धानसित खिर खायो भने त्यो खिर स्वादको लागि पनि स्वादिष्ट हुन्छ, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। खिर खायो भने तपाईँलाई रुगा खोकी लागिरहेको छ, खोकी लागेको छ भने खिर खायो भने खोकी निको हुन्छ। त्यसैले हाम्रो यी सबै खानेकुरा चाहिँ के छ भने एकातिर स्वादका लागि छन्, एकातिर स्वास्थ्यका लागि छन्, अर्कोतिर के छ भने हाम्रो गरिबी पनि हेर्नुहोस्। हामी गरिब भएको नाताले सधैँ खिर खान सक्दैनौँ, सधैँ दही चुरा खान सक्दैनौँ, सधैँ सेलरोटी खान सक्दैनौँ, सधैँ मासु खान सक्दैनौँ। त्यस कारण यस कारणले हाम्रा ऋषिमुनिहरूले व्यवस्था के गरिदियो भने कमसेकम एक छाक खाओस् वर्ष दिनमा, कहिल्यै खान नपाए पनि। अब मैले तपाईँलाई यसो भन्दाखेरि कहिलेकाहीँ अपमान गरे जस्तो हुन्छ कि मैले बाजुरामा बसेँ, दार्चुलामा बसेँ, साह्रै दुःख छ हेर्नुहोस् त्यहाँ। कस्तो दुःख छ भने सैनो टिप्या पुडो छिरो फाट्याको गादाले, सैनोपन पाएको नै भात खाने लादाले। त्यहाँको गीत हेर्नुहोस्, त्यसको नेपाली अर्थ के हो भने सिस्नु टिपे बाटैमा झऱ्यो फाटेको लुगाले, सिस्नु पनि खान पाएन फाटेको लुगाले। भात खाने पेट हो, सिस्नु पनि खान पाएन भात खाने पेटले। हाम्रो पेट त भात खाने पो पेट हो, तर भात पनि खान पाएन, त्यसै सिस्नु खानु पऱ्यो भन्छ नि। अनि म बाजुरामा 3 महिना बसेँ हेर्नुहोस्, एउटा घरमा बसेको फुत्त फुत्त ज्वाइँ हप्ता दिनमा एक दिन आउँछ। ज्वाइँ प्रायः ससुरालीमा बहुत कम जाने चलन थियो पहिले पहिले पहाडमा, चाडबाडमा जाने, कुनै बेला बोलायो भने जाने, तर फुत्त फुत्त ज्वाइँ नबोलाइकन ससुरालीमा आउँदैन थियो प्रायः। तर त्यहाँ त्यो घरमा ज्वाइँ फुत्त फुत्त आएको देखेँ। त्यो घरमा मात्रै होइन, त्यो गाउँमा विभिन्न ठाउँ ज्वाइँ आएको देखेँ। कारण के रहेछ भनेदेखि त्यो ठाउँमा गरिबी ज्यादै छ, ज्यादै गरिब भएकोले मान्छे सिस्नु टिपेर खान्छ, पाइहाल्यो भने मकैको रोटी खान पाउँछ। मकैको रोटी खाने मान्छेलाई मकैको रोटी चाहिँ अररो हुन्छ, गहुँको रोटी चाहिँ मिठो हुन्छ। हामी जस्तो ज्वाइँ घरमा आउनु भने घिउ दिनुपर्छ, पहाडमा चलन थियो घिउ खुवाउनुपर्छ, घिउ र भात खुवाउनुपर्छ, मिठो तरकारी खुवाउनुपर्छ, मासु काटेर खुवाउनुपर्छ, खसी काटेर खुवाउनुपर्छ भन्ने थियो चलन शास्त्रमा। अब मासुको विरोध गरेर मात्रै के गर्ने, खसी काटेर ज्वाइँको दिन खुवाउनुपर्छ भन्ने छ। अनि त्यो ज्वाइँ चाहिँ के छ भने त्यहाँ त खसी काटेर खुवाउने त कुरा छैन, भात खान पाउने त कुरै छैन। मकैको रोटी दिने पछि खाएको मान्छे 7 दिनमा एकचोटि गहुँको रोटी खाएर स्वाद फेर्न आउँदो रहेछन्। हेर्नुहोस् त्यो गरिबी हेर्नुहोस्। त्यसै हाम्रो गरिबीको कारणले पनि हामीले विभिन्न चाडबाडमा यो बेला यो खाने, यो बेला सेलरोटी खाने, यो बेला तिलको लड्डु खाने, यो बेला घिउ चाउ खाने, यो बेला क्वाटी खाने। अब यी कुरा चाहिँ एकातिर त स्वाद फेर्नका लागि खाने कुरा हुन्, अर्को त स्वास्थ्यसित सम्बन्धित छन्, अर्को त हाम्रो मौसमसित सम्बन्धित छन्। हेर्नुहोस्, जाडोमा लाग्ने सुरु भयो भने क्वाटी खाने, हेर्नुहोस् है, क्वाटीले चाहिँ सर्दी हटाइदिन्छ। हेर्नुहोस्, अब तिलको लड्डुले सर्दी हटाइदिन्छ, अब गर्मी हटाइदिन्छ यो दही चिउराले, र सर्दी लाग्न दिँदैन खिरले। त्यस कारणले खिर खानेकुरा, दही चिउरा खानेकुरा यी हाम्रा संस्कृतिसित सम्बन्धित छन्। ती संस्कृति के छ भने हाम्रो स्वास्थ्य र गरिबीसित पनि सम्बन्धित। एक कमसेकम खान नपाएको मान्छेले पनि एकचोटि वर्षमा खान पाओस् भन्नका लागि यी बडो वैज्ञानिक किसिमले व्यवस्था गरिएका चिज हुन्।